घरको रूपमा ओखलढुङ्गाको 5 रहेको छ। उहाँलाई यो सर्वोच्च शिखर, संसारको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरेर लैङ्गिक समानताको नारासहित उहाँले नेपालको झन्डा फहराएर आउनुभएको छ। उहाँलाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ र अब म Trekking Guide Association of Nepal ट्रेगानले सम्मान गर्ने सम्मान पत्र पढेर।
समानताको लागि सकारात्मक सोच, सर्वोच्च शिखरबाट समावेशी समाजको उद्घोष भन्ने मेरो सानो नारा लिएर मैले जुन अभियान चलाएको थिएँ, यो चाहिँ आज यहाँहरू सबैजनाको साथ र सहयोगबाट सक्सेस हुन गएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
पनि योभन्दा अगाडि नै 5वटा हिमाल चढेर प्रख्यात भइसक्नु भएकी आदरणीय बहिनी, जसले यति साहसपूर्वक यो काम गर्नुभयो, म फेरि पनि उहाँलाई बधाई दिन चाहन्छु। उहाँको श्रीमानको नाउँ बाबु छ, त्यो काम पनि छिटै पुरा होस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। लाल सलाम।
सबै देशका मान्छेले उनको चिन्छन्, तर यति हुँदा हुँदै पनि नेपालको राज्यमा बस्ने माथिल्लो तहमा हाम्रो मान्छेहरू नहुँदाखेरि हामी
म के आग्रह गर्न चाहन्छु भने सबैभन्दा पहिला आफैमा देशभक्ति हुनुपर्दछ, राष्ट्रभक्ति हुनुपर्दछ, आफ्नो माटोको माया गर्नुपर्दछ। जतिसुकै गरिब र कङ्गाल भए पनि आफ्नो आमा संसारमा त्यहाँभन्दा ठुलो केही हुँदैन भन्ने ठान्नुपर्दछ। त्यो कुरा ठान्यो भने अरू सामान्य हो।
त्यो कारणले गर्दाखेरि एकदमै जस सम्पूर्णको साथ सहयोग र श्रीमानको साथ नपाइकन श्रीमती आखिरको साथ हुन सक्दैन भन्ने। तर।
राजेन्द्र छेत्रीजी, तपाईँ फेरि ज्ञानेन्द्र बित्राउने काम नगर्नुहोस् भनेर म यहाँबाट अनुरोध गर्दै मेरो यो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
उहाँले अर्को कुरा यहाँ प्रदर्शन गर्नुभएको छ। बोल्ने होइन, भाषण गर्ने होइन, मुखले ट्याउट्याउ गर्ने होइन, कामले देखाउने हो। त्यस कारणले उहाँलाई हार्दिक बधाई दिन चाहन्छु।
हुनुभएका कीर्तिमान आरोही दिकि शेर्पालाई पुनः एकचोटि हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्दै म आफ्नो दुई शब्द मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
वास्तवमा त्यो नारा यसो हेर्ने हो भने त्यति सानो चाहिँ छैन है, फेरि ठुलै छ नारा, ठुलै छ। त्यसले गर्दाखेरि अब उहाँले जुन नारा दिनुभएको छ त्यसलाई चाहिँ व्यवहारमा उतार्न कतिको सकिन्छ कि सकिँदैन भन्ने कुरा त सबभन्दा पहिला बोइजहरू भन्दा नि लेडिजहरू नै तातिनु पर्ने देखिन्छ। त्यसो भएको हुनाले यो कार्यक्रममा जो जो लेडिजहरू उपस्थित हुनुभएको छ, महिलाहरू उपस्थित हुनुभएको छ, त्यस कुरालाई अलिकति चाहिँ बढी मनन गरिदियोस्। अब कुरा सुनाउनु त धेरै थियो, तर चाहिँ अब यहाँ अलिकति भिडभाड भएको हुनाले